तथा दर्शकवृन्द नमस्कार।
नमस्कार।
म आज छोटो एउटा प्रस्तुतिमा छु यहाँहरूको माझ।
नमस्कार।
हामी अहिले यतिखेर दोस्रो चरणको लकडाउनमा छौँ। नेपाल सरकारले पनि कोरोना आतङ्कको कारणले लकडाउन गरिसकेको अवस्था छ। लकडाउनका बावजुद हामी धेरै नेपालीहरू, हुन त यो कोरोनाले विश्व नै आतङ्कित भएको छ। ठुला ठुला विश्वका शक्ति महाराष्ट्रहरू आतङ्कित भएका छन्। हामी पनि यो कोरोनाको सङ्क्रमणमा परिसकेका छौँ। हाम्रो नेपालमा पनि आजसम्मको सूचनाका आधारमा 5 जना सङ्क्रमित भेटिसकेको अवस्था छ। यद्यपि तीमध्ये एकजना निको भएर घर फर्किसक्नु भएको छ भने अरू 4 जना पनि आइसोलेसनमा बसेर उपचार घरमा रहिरहनु भएको छ। उहाँहरूको अवस्था पनि त्यति खतरायुक्त छैन भन्ने कुरा मिडियाहरूमा आइरहेको छ। त्यसैले गर्दा पनि यो भन्दै गर्दा हामी यो यस्तो होइन कि हामी एकदम सुरक्षित छौँ भन्न खोजेको चाहिँ होइन। सरकारले लकडाउन गरेर एउटा सम्भावित हुने दुर्घटनालाई टार्नको लागि एउटा लय समातेको छ। यसमा धेरै कुराहरू आइरहेका भए तापनि लकडाउन आफैमा एउटा कठिन परिस्थिति भए तापनि यो हाम्रै लागि हो र हाम्रो लागि र हामीले गर्ने लकडाउन सरकारलाई दोष दिनुभन्दा पनि हामीले गरेको आफ्नै लागि गरेको भन्ने सम्झिनुपर्छ जस्तो मलाई लाग्दछ। यो विषयमा मैले अरू धेरै बोलिरहनुभन्दा यसको विषयमा यहाँहरूले धेरै सुनिसक्नु भएको छ, मिडियाहरूमा धेरै आइसकेको छ। लकडाउनको समय कसरी बिताउने, के गर्ने भन्ने कुरामा चाहिँ धेरै धेरै विचारहरू आएका छन्, धेरै विश्लेषणहरू भएका छन्। यस विषयमा धेरै तौर तरिकाहरू हामीलाई सिकाइएको छ। मेन्टल्ली हामीलाई कसरी पावरफुल बनाएर राख्ने, फिजिकल्ली हामीलाई कसरी फिट बनाएर राख्ने भन्ने कुराहरू आइरहेको छ। यो विषयमा म पनि एउटा सानो सानो सर्जक भएको नाताले, सानो सानो कलाकारितामा चाहिँ इन्ट्रेस्ट राख्ने भएको नाताले मैले पनि यो ठ्याक्कै भन्दा कोरोनालाई नै आधार बनाएर दुई चार शब्द मैले कोरेको छु। र मलाई यो गीत एउटा पिँडालु अत्यन्तै चलेको यो पिँडालु भन्ने भाका थियो। पिँडालु खुर्किएर काट त्यतिकै बोक्राले कोक्याउँछ, बेलैमा होस गरेर सानो के भैँसले रे बेइमानी भैँसले झुक्क्याउँछ, झुक्क्याउला भन्ने यो भाका चाहिँ एकदम मिठो भाकामा यो मैले आफ्नो सिर्जनालाई यहाँ पस्किन लागेको छु।
बैमानी बस्नु।
यो भन्दै गर्दा म यहाँनिर चाहिँ हात जोडेर के भन्न चाहन्छु भने यो कोरोनाको असहज परिस्थितिमा मैले यो गीतको भाकालाई लिएर आफ्ना केही शब्दहरू मैले प्रस्तुत गर्न लागेको छु। यो गीतको ओरिजिनल सर्जक जो चाहिँ यो लयको ओरिजिनल सर्जक हुनुहुन्छ, मैले ठ्याक्कै सम्झेको छैन नाम, उहाँसँग यदि यो भिडियो पुग्यो भने पनि पहिले नै मलाई उहाँले माफ दिनुहुनेछ। यो मैले कोरोनाको सङ्क्रमणकालीन यो समयलाई बिताउनको लागि उहाँको भाकालाई लिएर आफ्नो शब्दहरूलाई मात्रै मैले उहाँको भाकामा आधारित बनाएर अगाडि गाउने प्रयत्न गरेको हुँ। र आज हामी कोरोना विशेष यो गीत मार्फत हामीले सन्देशमूलक गीत मार्फत चाहिँ कोरोना विशेष आजको एपिसोडलाई, यो हाम्रो भिडियोलाई कोरोना विशेष बनाउन चाहिरहेका छौँ। यो भिडियो अन्तिम समय हेरेर यहाँहरूले हामीलाई साथ दिनुहुनेछ र यो साथ दिनको लागि आज मसँग हाम्रो नजिकैकी दिदी हुनुहुन्छ। उहाँ पनि यो सङ्क्रमणकालीन समयमा सर यो समय बिताउन साह्रै गाह्रो भयो, के गर्ने होला भन्नुभएको थियो। उहाँको अत्यन्तै मिठो स्वर छ। त्यसपछि मैले एउटा प्लान बनाएँ, ल ल त दिदी एउटा गीत गाउँ, तपाईँ गीत गाउनुहोस्, म आफ्नो बाँसुरीबाट केही धुन गर्छु भनेपछि उहाँले सर स्वीकार्नुभयो। म हाम्रो आजको यस कार्यक्रममा हाम्रो भगवती भट्टराई दिदीलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब भगवती दिदीलाई पनि स्वागत गर्दै आज हामी अब यो गीतको चाहिँ प्रस्तुतितर्फ लाग्दैछौँ। हामीले के गर्दैछौँ भने भगवती दिदीले गीत गाउनुहुन्छ अनि त्यसमा म बाँसुरीमा मैले साथ दिनेछु। हामीले यो गीतको लय चाहिँ पिँडालु भन्ने भाका भए पनि शब्द चाहिँ यसमा म आफूले सिर्जना गरेको छु। तितो मिठो जस्तो भए पनि यो कोरोना विशेष भनेर यहाँहरूले सुनिदिनु हुनेछ भन्ने मलाई लागेको छ। यति भन्दै सम्पूर्णमा कोरोना सङ्क्रमितहरूको छिट्टो सफल उपचार होस्, उहाँहरू छिटो घर फर्किन पाउनुहोस् र अन्य जो सङ्क्रमित भइसक्नु भएको छैन र हामी जस्तै कोरोना क्वारेन्टाइनमा अथवा घरमा बसिरहनु भएको छ, आइसोलेसनमा बसिरहनु भएको छ, उहाँहरूलाई कोरोनाले छुँदै नछोस् भन्ने कामनाका साथ आजको यो कार्यक्रममा म सुरुवात गर्न चाहन्छु। दिदीलाई पहिलो टुक्रा सुरु गर्न भन्दा अगाडि म यहाँ पहिला धुन बजाउँछु, त्यसपछि दिदीले सुरु गर्नु है त।
हस्।
लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। घरमै बस्दा पनि सबै टाढा टाढा बस्नु, घरमै बस्दा पनि सबै टाढा टाढा बसौँ, हातमा लिई सम्झी सम्झी सेनिटाइजर घसौँ। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। घरमै बस्दा सकेसम्म तातो पानी पिउँ, घरमै बस्दा सकेसम्म तातो पानी पिउँ, यो समय खाली होइन परिवारलाई दिउँ। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। यो समय आफू बाँचौँ अरूलाई बचाउँ, यो समय आफू बाँचौँ अरूलाई बचाउँ, कस्तो भाषा लकडाउन भनी बाहिर नजाउँ। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। सचेत बनाऊ घरमै बसी काटौँ हाम्रो दिन,
सचेत बनाऊ घरमै बसी काटौँ हाम्रो दिन,
सबै मिली कोरोनालाई नदेऊ है फैलिन। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार। लगाइसकेपछि त साथी केही हुन्न पुरपुरो समार।
एकै जाति, यो समयमा पार्टी साटी नभनौ है साथी। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमाएर। लगाइसकेपछि त साथी केही हुन्न कुन पुरो समार। लगाइसकेपछि त साथी समार। आधिकारिक सूचनाको मात्रै भर परौँ, आधिकारिक सूचनाको मात्रै भर परौँ, जथाभावी कोरोनाको त्रास नछरौँ। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमाएर। लगाइसकेपछि त
किन
यो बेलामा सागपात निको अरू सबै भन्दा, यो बेलामा सागपात निको अरू सबै भन्दा, सकेसम्म नखाऊ है त माछा मासु अन्डा है। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमाएर। लगाइसकेपछि त साथी केही हुन्न कुन पुरो समार। लगाइसकेपछि त साथी केही हुन्न कुन पुरो समार। खाली हात अनुहारमा लान हुँदै हुन्न,
खाली हात अनुहारमा लान हुँदै हुन्न, यति कुरा बुझेपछि कोरोनाले छुन्न। कोरोना कोरोना आइसक्यो साथी, घरभित्रै बसौँ है रमाएर। लगाइसकेपछि त साथी केही हुन्न कुरकुरो समार।
लगाइसकेपछि त साथी केही हुन्न कुरकुरो समार। लगाइसकेपछि त साथी केही हुन्न कुरकुरो समार। लगाइसकेपछि त साथी केही हुन्न कुरकुरो समार।
धन्यवाद। बीचमा केही भएको भए पनि मिलाएर हेरिदिनु होला। यो कोरोना विशेष भएको हुनाले यहाँहरूले यसलाई मिलाएर बुझिदिनु हुनेछ। यो सन्देशको लागि विशेष गरी हामीले प्रेषण गरेका हौँ। हामीले यहाँहरूलाई सन्देशको लागि हामीले पठाएका हौँ। यसलाई मनोरञ्जन साथसाथै कोरोनाको समयमा जुन तपाईँ घरमा बस्नुभएको छ त्यो समयलाई पास गर्नको लागि 10-12 मिनटको समय भए पनि यहाँको समय चाहिँ सदुपयोग गर्न सकौँ भन्ने खालको चाहिँ हाम्रो एउटा जुन यो लकडाउनको समय छ त्यो समयलाई चाहिँ हामीले तपाईँको थोरै भए पनि मनोरञ्जन सहित यो सन्देश पनि मिलोस् भनेर हामीले यो प्रयास गरेका छौँ। यदि तपाईँले यो भिडियोमा लाइक गरेर, यसलाई कमेन्ट गरेर, यसलाई चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हौसला दिनुभयो र यहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो यस्तै अर्को पनि सिर्जना ल्याउनुहोस् भन्नुभयो भने म अवश्य पनि यो लकडाउनको समयलाई व्यतीत गराउने खालको कस्तो खालको सिर्जना ल्याउँदा राम्रो हुन्छ, कस्तो खालको कार्यक्रम यहाँहरूलाई दिँदाखेरि त्यसले मेरो सँगसँगै यहाँको पनि लकडाउनको समयलाई व्यतीत गर्न थप सहज हुन्छ, त्यो खालको चाहिँ सल्लाह सुझाव दिनुभयो भने मैले त्यस्तै खालको कार्यक्रम ल्याउने प्रयत्न गर्दै आजको यो सानो बसाइबाट यहाँहरूसँग छुट्टिन चाहन्छु। अवश्य पनि एकपटक यो कार्यक्रम हेरेर एउटा कमेन्ट राम्रो चाहिन्छ भन्ने छैन, कमेन्ट दिलभित्रबाट राम्रो कमेन्ट दिनुहोला, राम्रो नराम्रो यहाँको विचार जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला भन्दै आजको कार्यक्रममा छुट्टिन्छु। दिदीलाई पनि धन्यवाद दिँदै, हाम्रो क्यामेरा पर्सन रन्जु म्यामलाई पनि धन्यवाद दिँदै धेरै धेरै बिदा भन्दा बधाई भन्दै छुट्टिन चाहन्छु।